किसानका दुधको भुक्तानी समयमा प्राप्त हुन सकेन। विगतमा सरकारसँग सम्झौता गरेको सम्झौता पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेन र त्यो कार्यान्वयन गराउनको निमित्त र किसानको दुधको भुक्तानी दिलाउनको निमित्त हामीले पटक पटक चाहिँ कुरा राख्दा पनि यो सम्भावना अलिकति आलटाल गर्ने कुराहरूबाट हामीलाई अलिक अल्मल्याउने काम भएको हुँदा यसका निमित्त हामीले अब यो सरकारलाई पनि उद्योगीलाई पनि कमसेकम सचेत गराउनको निमित्त पनि यो आन्दोलनको घोषणा गरियो हो। यो आन्दोलन त हाम्रो वास्तवमा एक किसिमले भन्ने हो भने त सहकारी सधैँ आन्दोलनकारी नै हो। आन्दोलनकारी भनेर ढुङ्गामुढा गर्ने खाले होइन, आफ्नो माग प्रस्तुत गर्ने, आफ्ना विषयहरू राख्ने, सदा सर्वदा यो सहकारी आन्दोलनमै रहिरहने विषयवस्तु पनि हो। र अहिले चाहिँ सरकार र निजी उद्योगीहरूसँग हामीले पटक पटक कुरा राख्दा, भुक्तानीको विषयमा राख्दा विभिन्न आलटाल र बहाना बनाउँदै